उज्यालो हुँदै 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 आइरहेको छ। उज्यालो हुँदै आउँदैछ। यता चाहिँ अँधेरो अँधेरो छ। हाम्रो मोबाइलले त क्याप्चर गर्दैन, आइफोनले हो भने चाहिँ गर्थ्यो है। अब उज्यालो भयो, यता उज्यालो भयो, पूर्वपट्टि उज्यालो आयो। अब घाम झुल्किँदा आयो नि त है। एउटा उम्रेछ है यहाँ आलुबारी, उम्रिँदै रहेछ आलुहरू। अस्ति रोपेको उम्रे, मजाले उम्रेछ है। हाम्रो छिटो उम्रे किनभने धेरै समय राख्यो नि त है। अब यो साग चाहिँ गुन्द्रुक लाउनु पर्ने अरे, डामडुम। यो चाहिँ गुन्द्रुक लाउनु पर्ने है, लाई है। ल सो पेपलो सेवा र सेवानी खामरी मोटनासी डिले मेजर जोजो लाक्पो छाइजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल कन्टेन्ट सुरु है। आज चाहिँ लाउनै पर्ने भन् विचार छ है। हिजो पनि लगाएन, एकदम बिजी, दिउँसो भिडियोहरू गर्नु पाउँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ फेरि लाउनु पर्ने छ है। अनि आज चाहिँ यसो बारीतिर लागेको, दिउँसो मेरो काम फेरि ओह्रालै छ, मेरो काम सकेको छैन है। लसुन त मरेछ हेर्नु नि, यो मरेछ। लसुन दामी छ, मजाले आयो आउनु चाहिँ। अब यसलाई चाहिँ बाख्राको मल लाउनु पर्छ है, यसलाई चाहिँ अन्त झन् मजाले आउँछ है। मजाले अब तलको जस्तो घमाइलोमा जस्तो त हुँदैन यो लसुन के, घमाइलोमा चाहिँ अलग्गै हो, यता सेपिलोमा चाहिँ अलग्गै पाराले आउँछ क्या। अनि यो चाहिँ भर्खर मल भिजेर आउँदैछ है। तिर हिँडेको अब लागेको ओह्रालो। त्यहाँ स्विमिङ पुल बनायो, त्यहाँ स्विमिङ गर्ने जग्गा। यहाँनिर चाहिँ माछा सिफ्ट गरेको छ। अब त्यहाँ फेरि नयाँ बनाउँछ अरे हौ त्यहाँनिर चाहिँ। अब फेरि हामीलाई नै भनेको छ, हामी बनाउनु पर्ने छ। पानी घुम्दैछ यहाँ गुवाको लागि एकदम गरम गरम हो। हामी चाहिँ अब काम छुट्टी भएर आएको, 3 पनि बज्यो। अब चाहिँ घरतिर लाग्ने है। अन्त यहाँको कान्छाहरू त अघि गएछ, सायद को चाहिँ छ होला, सायद दाजु छ कि को छ। अनि बत्ती चाहिँ रहेछ क्या। अब ऊ चाहिँ गाई दुहेर जाने होला, कता गएको होला अहिले है। अब एकछिन माथितिर गएको, म चाहिँ एकछिन डुलेर आउने है। साह्रो थाकेछ दिनभरि काम गराइले। अन्त लोडको काम छ बेसी, तागतको काम मात्रै छ, त्यसले गर्दा चाहिँ पुरा थाकेछ नि त कि। अन्त हिँड्नु पनि गाह्रो लाग्नु थाल्यो के, र पनि अब हिँड्नै पर्छ है। अन्त स्कुटी भानिजले लगेको थियो, त्यो स्कुटी धुयो धुएन है, आफ्नो सामान हो के हो कसो हो हेर्नु गएको हो। होमस्टे यो कटेज चुला दामी छ यहाँ। म उँधो गएको एकछिन, मजाले बनाएको छ यहाँ है, दामी छ, मजाले बनाएको। यतापट्टिको चाहिँ उयो काट्नुपर्ने छ। अघि आइपुगेछ ऊ मान्छेको छोरछोरी, मान्छेको छोरछोरी अघि आइपुगेछ ऊ गोठमा। ऊ यहाँनिर हेर्नु नि, ड्याम्मै खमारी पुरा रोपेको छ यहाँ, खमारी ठुल्ठुलो भइसकेर आयो है। उकाली ओह्राली गर्दै बितिसक्यो जिन्दगी, उकाली ओह्राली गर्दै बितिसक्यो जिन्दगी, आज र भोलि भन्दै उमेरले खिचिसक्यो जिन्दगी, आज र भोलि भन्दै उमेरले सक्यो जिन्दगी। गुवा यत्रो भइसक्यो, आमामा। गुवाबारी, डल्लै गुवाबारी छ यहाँ चाहिँ। कोही भिलेजको गुवाबारी चाहिँ यहाँ छ। यो त उँधो छ डल्लै हो, कोही त ऊ ठुल्ठुलो भयो। यो चाहिँ सबै गुवा रोपेर यो व्यवसाय गर्ने रे गुवाको। ए खतरा रहेछ है यहाँ, आमामा, गुवाबारीहरू कति दामी देख्ने रहेछ यहाँ चाहिँ। कत्रो कत्रो भएछ हौ यहाँ त, कोही त अग्लो अग्लो भयो। म चाहिँ यताबाट जाने अब है। अनि अब उँभो रोडै रोड चाहिँ नजाने, कान्छाहरूपट्टिबाट रोडबाट म चाहिँ यता तल्लो बाटो जाने है, यताबाट। अन्त तेर्सै तेर्सो परबाट चाहिँ उकालो लाग्छु है। त्यहाँ एउटा खिर्राको रुख देखेको थियो, त्यसलाई ढालेर ढाली हेर्नु पर्यो कस्तो छ के छ है। अन्त माग्नु चाहिँ अस्ति मागिरहेको थियो, अन्त त्यो हेर्नुको लागि चाहिँ म हेर्नु गएको। त्यहाँनिर भिरमा छ छनु चाहिँ हो, भिरमा छ। यो चाहिँ काम हुँदैछ नि त, अहिले तल जानुपर्छ। अनि आज चाहिँ मेरो बोकिसक्नु पर्ने छ नि त काठहरू है, त्यसले गर्दाखेरि चाहिँ अन्त गइहाल्नु पर्ने छ। गइहालेको फुर्सद नभइसकिकन हो, काठ फुटेछ पनि यहाँ। यस्तोबाट उक्लिएर जानुपर्छ नि त बाटो चाहिँ, कि ऊ माथि पुग्नुपर्छ नि त। भारी बोकिरह। हामीले अस्ति बनाएको यो कुखुराको खेलखोर क्या, पुरा यहाँ तिला झरेछ हौ, कराइरहेछ। यो चाहिँ साइलाको है, यो चाहिँ साइला बाउको यो चाहिँ। हेर्नु नि खमारी, एक नम्बर काठ है यो चाहिँ। खमारी चाहिँ न घामले सुक्छ न पानीले ढाडिन्छ, यति दामी काठ हुन्छ यो खमारीको चाहिँ। अन्त यसको दबाई पनि हो, गाई बाख्रा भुँडी ढाडेको ओरेको सबै यसको दबाई पनि हो। मान्छेलाई पनि हुन्छ यो, यो ठुलो दबाई हो यो खमारी भन्ने।